ल बनाइरह, ल सुरु गर्नु है।
सुरु गर्नु त। नमस्ते आमा, नमस्ते है। म अहिले नमस्ते भनेको मैले अनि म अहिले चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 8 को यो टारको
ए चिरञ्जीवी कल्याण कान सुन्दिनँ,
होइन ठिक छ उहाँले।
झिङ्गटि टोल, 4 को झिङ्गटि टोल भन्ने ठाउँ आइपुगेको छु। यहाँ हाम्रो
कुरा बुझ्नु।
होइन उहाँले बुझाउनु अहिले पछि।
98 वर्षीय आमा भगवती उप्रेतीलाई सम्मान गर्नको लागि म आइपुगेको छु।
ए भगवती उप्रेती अनि के छ बाबु?
उहाँ आज 98 वर्ष हुनुहुन्छ, हामीलाई यस्तो आशिष दिइरहनु भएको छ, यस्तो तगडा हुनुहुन्छ। उहाँ हेरिकन हामी भर्खरको युवा भएर आमालाई सम्मान पनि गरौँ र आज उहाँलाई एउटा कुर्सी कमोड पनि उपहार टक्राउँ भनेर।
दाइ यता पनि आउनु, तपाईँ न भाउजू आउनु, भाउजू नै आउनु, भाउजू
हजुर यता दाजु भाउजू यता बस्यो।
ए
यता
अनि ल हजुरलाई चाहिँ सम्मान गर्नको लागि म आमा म को आएको छु भने म भुम्लु गाउँपालिका 4 चौबास कोड्काको म मानर्थ विद्या वारिधि प्राप्त समाजसेवी, गोर्खा दक्षिण बाहु प्राप्त म डाक्टर ताराबहादुर कुँवर।
बाबु यहाँ बाबुले भनेको कुरो टिपिराख है। होइन
किताब पढेको डाक्टर चाहिँ होइन, म समाज सेवा गरेको डाक्टर है। र हजुरलाई म सम्मान गर्न आएको हो
ए
हो।
है। र हजुरलाई एकदम अब 98 वर्ष त भइहाल्नुभयो, अब हजुर 120 वर्षसम्म हजुरलाई केही हुन्न, हजुरलाई सुस्वास्थ्यको कामना।
अझ
र हजुरलाई
ए बाबु अझ
हाम्रो त कति वर्ष हामी होइन
उहाँ 74 वर्ष हुनुभएको छ, उहाँको छोरा हजुर पनि
छोरा
अब कति वर्ष अरे?
110 वर्ष।
उहाँ चाहिँ 110 वर्ष कसले पाल्छ अरू?
लु मैले आमालाई मैले सम्मान गरेँ है।
विष्णु दाइ मलाई चाहिँ 110 अरे,
ल ताली बजाउनु विष्णु सर,
ल ल ल ल
ल बाबा
आमालाई सम्मान
10 वर्ष त
जय होस्,
गरेँ है।
आमालाई कसले
ल ल अनि ल आमालाई तपाईँले चाहिँ यो स्याउ
कल्याण होस्, कस्तो राम्रो।
ल यो मिठो फल है।
एउटा फल दिएर सम्मान गरौँ। ताली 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 आमा ताली है। ल अनि म चाहिँ यो किन लिएर आएको भने हामी कुनै पनि दुःख पीडामा जिल्लाभरि कसैलाई अप्ठ्यारो परेको छ भने उहाँहरूलाई सम्मान गर्ने कुनै किसिमको हाम्रो स्वार्थ छैन।
लक्ष्य रसिलो होस् बाबुको इलम।
हामी समाजसेवा गरेर पवित्र काम गर्ने। हामी थाहा भएर म 11 वर्षको उमेरदेखि काठमाडौँ गएको, अहिलेसम्म मैले समाजसेवामा आफ्नो ठाउँबाट सानो बेलादेखि अहिलेसम्म निरन्तर गरिराखेको छु। आज आमाको आशीर्वादले 98 वर्षको आमालाई हामीले यो व्हिल यो उल्याएर यो के अरे यो चाहिँ यो आमालाई यो हजुरलाई दिशा बस्न जान गाह्रो होस् भने एकछिन यहाँ बसी बस्नुहोस् त हजुरलाई।
एकछिन यहाँ बस्नु त, यहाँनिर बस्नु त,
ल यहाँ
मेरो बाबा
यो खुला हुन्छ त नि, यसरी बस्नु हो, यसरी ल उठ्नु
बसी बस्यो त, यो होइन यो बस्ने हो। ल बस्नु, ल बस्नु त एकछिन,
कसै ल बुझी बाबु
आउँदा यहाँ बस्न, एकछिन बस्नु ल, एकछिन बस्नु, टुक्रुक्क बस्यो हुन्छ यता
बसाउनु एकछिन, लाज नमान्नु न।
दिशा गर्ने चाहिँ होइन नि, बस्ने मात्रै अहिले।
यहाँ बस्यो पछि
अहिले बस्ने मात्रै हो कि।
पहिला हेरौँ न हजुरलाई ठिक हुन्छ कि हुन्न।
अप्ठ्यारो परे बेला
यहाँ बस्नु न अहिले चाहिँ, अहिले परेन, यहाँ बस्नु अहिले एकछिन बस्नु, एकछिन बस्नु।
अहिले ट्राई मात्रै गर्ने अहिले।
साइड गर्ने।
हो ल ल लु लु बस्नु त, लु यहाँनिर बस्नु त।
लौ मङ्गलमय नमः, लौ मङ्गलमय नमः, सजिलोसँग ए
कुर्सी हो यो, कुर्सी हो, कुर्सी हो, केही गर्नु परेन। हो ल कुर्सी हो यो।
आहा आमा कति खुसी मेरी आमा। अनि यसले चाहिँ यो दिशा गरिसकेपछि यसले छोप्ने अनि लगेर फाल्ने।
यसले छोपिदिने अनि त्यो भाँडा बोकेर हिँड्ने, फालिदिने।
बुहारी हजुर होइन, र हजुरले फाल्ने है।
उहाँ पनि बुहारी।
र आमालाई हामीले, म ताराबहादुर कुँवर, मैले जे सकेँ हजुरलाई मैले यो शुभकामना दिन आएँ। धनी गरिब जो सुकैलाई आवश्यक पर्छ, अशक्त अपाङ्ग चाहिँ नि विपन्न धनी जसलाई पनि हामीले यो दिन्छौँ। हजुरको लागि यो हामीले समर्पण गऱ्यौँ। यो हाम्रो चाहिँ कर्म हो। हामीलाई भगवान्ले यही काम गरेर भनेर अराएर पठाएको रहेछ। हामी यो आज बिहान 5 बजे उठेर हिँडेको, म अहिले यस बेला तपाईँको आइपुगेको छु।
यही कार्यक्रम।
म व्हिलचेयरहरू बाँड्दै अरू पनि बाँड्दै 5 बजे उठेर हिँडेको अहिले आइपुगेको छु।
यही गाडी
यो हेर्दाखेरि यो सानो चिज भए पनि यो यहाँ ल्याइ पुर्याउन ठुलो मेहनत परेको छ है आमा।
ल बाबा जय होस्,
ल हजुरलाई एकदम
पहिले पनि
जय होस्, बाबुहरूलाई
खुसी खुसी रहनु होला।
7,000 कति पर्छ
ल अब हजुरलाई
कल्याण होस्,
अहिले?
यो हामीले टक्रायौँ र
अहिले उसको 13,000, यसको
मान पद
हाम्रो निस्वार्थ
8,000।
बढोस्, चिरञ्जीवी बाबुहरूको आयु पनि बढोस्, मान पद पनि बढोस्, सुस्वास्थ्य गरियोस्।
भावनाले टक्रायौँ। लो लो यहाँ यो काभ्रे जिल्लाको दाजुभाइ दिदीबहिनीहरूको माया परोस् तमा भनेर आशीर्वाद बक्सोस्। लो लो
ल ल
धेरै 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 आशीर्वाद छ, लाखौँ
ल
अब गोविन्द मान्य जस्तो मान्य हुनु पर्यो भन्नु पर्यो तपाईँले।
लाख।
अब उठ्नु पर्यो।
ल ल ल
अब उठ्नु पर्यो।
अब त्यो हजुरको दया, भगवानको कृपा, मुल्ख त
दाईहरूले भनिदिनु पर्यो। अब हामीलाई नेता चाहियो क्या, नेता चाहियो
ए बाबु,
भीमसेनको आशीर्वाद।
हजुरहरूको आशीर्वाद।
हो, हाम्रो नेताको मान्छे चाहियो कि।
हामी सत्कर्म गर्न हिँडेको छौँ। हामी कुनै राजनीति गरेर कसैलाई धन कमाउन के गर्न हिँडेको छैनौँ।
ए बाबु कस्तो राम्रो कुरा सुन्न पाइयो बाबु।
राजनीति कुनै गन्ध पनि होइन, समाजसेवा गर्न हिँडेको।
ल बाबा जय होस्,
अब हजुरलाई यही कुरा बिन्ती गऱ्यौँ र हजुरलाई सुस्वास्थ्यको कामना गऱ्यौँ र हजुरको तर्फबाट दुई शब्द भनिदिई बक्सोस्।
ल बाबा जय होस्, ओहो ल जय होस्, जय होस्,
ल भनिदिनु, आशीर्वाद दिनुहोस्, आशीर्वाद।
ल हेर,
इलम आयु पनि बढोस्, इलम मान पद पनि बढोस् बाबुहरूको।
98 वर्षको भगवती उप्रेती।
उब्रेती।
ल हजुरको आशीर्वाद मलाई लाग्छ।
कसरी लौ बाबु जय
हजुरलाई केही पर्दाखेरि यो छोरो छ भनेर
कहाँबाट फर्किन्छ गाडी?
जीव अलिक पर
सम्झिनु पर
हवस्
कटरा फेद फर्किन्छ।
है।
छोरो बाबा
म जहिले पनि आउँछु हजुर, हजुरको साथमा म छु है।
फेरि पनि भेट्न पाएँ।
दिनभरि पूजा छ भने
ल
ल हस्, नमस्कार।
हजुर कामै यस्तै।
ल ढोकेँ मैले।
अहिले मन्दिर पूजा छ, तै सुत्नु।
ल ल है त, ल ल ल हस्।
चिरञ्जीवी बाबु चिरञ्जीवी, कस्तो कुरा सुन्नु मिठो।
ल बन्द लु त्यो।